हेलो प्रणामजी, सबैजनालाई सरू बराल अफिसियल च्यानलमा स्वागत छ। सुनौलो समाज नेपालको कार्यक्रम, बिल्कुलै नयाँ कार्यक्रममा आज म उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला।
तालिम
धेरै ज्ञानमूलक कार्यक्रम छ, हजुरहरूले केही सिक्ने अवसर पाउनुहुनेछ।
आमा समूहको अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जागृति आमा समूहको अध्यक्षज्यूलाई
यस्तो गरौँ उस्तो गरौँ भनिराखेको धेरै समय भइसक्यो र अहिले यहाँ बर्खादेखि म्याडमहरू हामी सबै मिलिजुली गरेर यो उसलाई अगाडि बढाउँ भन्ने।
कार्यक्रमको उद्घाटनको लागि चाहिँ वडा प्रमुख अतिथि वडा नम्बर 2 का
सिपमूलक कार्यक्रम अन्तर्गत साबुन, सर्फ, फिनेल, हार्पिक र भाँडा धुने साबुन बनाउने तालिम। सौजन्य समन्वय बर्दघाट नगरपालिका 2, आयोजक सुनौलो समाज नेपाल। आजको कार्यक्रम उद्घाटन भएको घोषणा गर्छु।
हुन सकिरहेका छैनौँ। त्यस हुनाले पनि यसको एउटा उद्देश्य दुःख पर्दा पनि जाने, सुख पर्दा पनि जाने र हामी आपसमा एकदम मेलमिलाप गरेर जाने र अहिले भइरहेको यो समाजमा देखिएको सामाजिक अन्यायका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने हिसाबले यो संस्था हामीले सिर्जना गरेका थियौँ। योभन्दा अगाडि पनि हामीले धेरै प्रयास गऱ्यौँ। हाम्रो वडा कार्यालयले अगाडिको बजेटमा पनि 5 लाख रुपियाँ छुट्याइदिनु भएको थियो, पोहोर साल पनि 2 लाख छुट्याइदिनु भएको थियो। त्यस हुनाले यो बजेट त छुट्टिने, तर हामी यता बोलाउँदा उता जाने भएको हुनाले हामीले यसलाई मूर्त रूप दिन सकेनौँ। धेरैचोटि वडा कार्यालयबाट पनि हामीले धेरै सुझावहरू पायौँ। त्यस हुनाले अहिले हामीले यसलाई अलिकति जमर्को गरौँ भन्यौँ, तर पनि एकदम गाह्रो भयो। यति गाह्रो भयो कि त्यसको लागि यहीँ खट्ने साथीहरूलाई मात्रै थाहा छ र अहिले केही मसँगै भएको अनुरोध गर्न चाहन्छु। सँगसँगै सिपमूलक तालिम हामीले योभन्दा अगाडि हाम्रो बर्दघाट नगरबाट केही हामीले उत्पादन गर्न नसक्ने भएको हुनाले के गरेर सकिन्छ त भनेर हामीले खोज्दै जाँदा यो सरफ साबुन, यो चाहिँ झोलिलो साबुन बनायौँ भने कमसेकम अरू सबै कुरा गर्न नसके पनि घरको बाथरुम, टोयलेट अनि घरलाई पोचा सोचा हानेर राम्रो बनाउने काम त एउटा सिपमूलक काम हामीले गऱ्यौँ, सिक्यौँ भने यहाँहरूलाई पनि ज्ञान हुने भएको हुनाले तपाईँहरूलाई हामीले यो सिपमूलक ज्ञानमा जोड्न
बर्दघाट नगरपालिका वडा नम्बर 2 का महिला सदस्यज्यूहरू र विभिन्न आमा समूहबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रशिक्षकज्यूहरू, दुवै प्रशिक्षकज्यूहरू र वडा नम्बर 2 भित्रका।
तपाईँहरूले सिक्नुहुन्छ, शैली सिक्नुहुन्छ, बोल्ने तरिकाहरू सिक्नुहुन्छ। तपाईँहरूले आज त्यो कुराको त होइन नि त, र पनि यत्तिको मान्छेसँग तपाईँहरू जोडिनुहुन्छ भने बाँकी कुरा नि सिक्नुहुन्छ। कुरा गर्दै जाँदा कतिखेर तपाईँहरूसँग कानुनी कुरा आउला, कुनै विषयका चाहिँ आउला, त्यसका पनि राम्रो निरूपण गर्ने एउटा बाटो के हो भनेर सानो कुरा पनि सिक्न पाउने अवसर आज तपाईँहरूको चाहिँ एकातर्फी तालमेल बनाउँछ अबको कार्यक्रममा। त्यसमा म अत्यन्तै खुसी हुन्छु व्यक्त गर्छु। र मैले बजेट विनियोजित कसैले वडा कमिटीले चाहिँ गर्ने कुरा हो, गहिरो तरिकाले भन्नु। अब त्यो 10 चोटि भनेर बुझ्ने कुरा होइन, बुझ्नेले एकैचोटि पनि बुझ्ने। तर मलाई अन्तिम अब मेरो के आशा तपाईँप्रति के हो भने, वडाले चाहिँ मेरो भन्नाले हामी वडाले के आशा गर्नुपर्छ गरेका छौँ भने, तपाईँहरूको घरमा लगभग आज सिकेको चाहिँ जतिजनाले सिक्नुहुन्छ त्यतिजना नै तपाईँले चाहिँ सरू बहिनी जस्तो ट्रेन हुनु सक्नु भएन भन्ने मेरो दुःख हुने छैन, त्यति त मैले दुःख मान्दिनँ। तर तपाईँको घरमा चाहिँ अहिले सरफ, फिनेल जति आवश्यक चिज त तपाईँ आफै गर्नुभयो भने तपाईँको घरमा महिनामा कति नभए 500 रुपियाँ जोगियो कि, 500 रुपियाँ तपाईँको साबुन सरफ यताउतिमा जान्छ होला, फिनेल टोइलेट साफ गरेर यताउति गर्दा जाला। 5-7 रुपियाँ त जोगाउनु भयो भने घर सदस्यभित्रको एउटा जिम्मेवारी प्रमाणित हुने भयो। तपाईँको पति, तपाईँहरू त्यसै पनि जिम्मेवारी हुनुहुन्छ। कहीँ पनि महिलाले पैसा कमाएन भनेर यदि हामी पुरुषले त्यसलाई गलत सोच्छौँ भने हामी गलत छौँ। तपाईँहरूको ठुलो भूमिका, नदेखिने भूमिका हुन्छ घरमा। तर त्यतिमा अलिकता थप्दै गर्दाखेरि अलिकता त्यो एउटा तपाईँको घरभित्रको असल र एउटा सक्षम चाहिँ सदस्यको चाहिँ।
सुनौलो समाजको कोषाध्यक्ष।
अब जसरी मन तन धन दिएर उत्साह भएर सिक्न आउनु होला, त्यही अनुसार काम सोधेर उहाँ कति भने पनि उहाँले रिसाउनुहुन्न। हाम्रो छिमेकी भान्जी हो, उहाँलाई सोद्धा हुन्छ, जे नपरे उहाँ रिसाउनुहुन्न। मनमा लागेको कुरा सब सोधेर सिकेर आफूले गर्न सक्ने जस्तो भएर अनि यहाँबाट निस्किनु होला, त्यही भन्दै।
हुन त हामीले प्र्याक्टिकल नसिके पनि थ्योरिकल चाहिँ धेरै सिक्यौँ है। कस्तो लाग्यो त हजुरहरूलाई? आजको कुराहरू एकदम राम्रो लाग्यो हजुरहरूलाई? अब लाग्छ हजुरहरूलाई उद्यमी व्यावसायिक गर्न सक्छु भनेर? ल आजको कार्यक्रम यति नै भयो है। सबैजनाले भोलि एकदम माइन्ड फ्रेस गरेर भोलिदेखि हामी प्र्याक्टिकल सुरु गर्नेछौँ। माइन्ड फ्रेस गरेर सिक्ने तरिकाले आउनु होला है त। भोलि 11 बजे ठिक्क आइपुग्नु होला है, सबैजना 11 बजे आइपुग्नु। 11 बजेदेखि अब कति बेर लाग्छ सिक्नलाई त्यति बेलासम्म। छिटो भयो छिटै छुट्टी दिउँला, अब ढिलो भयो अलिक समय बस्नुपर्छ। आजको लागि यति नै। सबैजना खाजा नास्ता खाएर अब हामी सबैजना घरतर्फ लाग्नेछौँ। भोलि फेरि कार्यक्रम सुरु हुनेछ तालिम। धन्यवाद।